सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले थाहा पाए जति कुरा गरेँ, अब योभन्दा अझै धेरै होला, अर्को अर्को अङ्कमा पनि म यहाँसँग अरू विषयमा कुराकानी गर्नेछु। हाम्रो समाज एकदमै मिलेर बसेको थियो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा, गोर्खाबाट सुरु गर्दा त्यस सबै जात जाति धर्म संस्कृतिका मान्छेहरूलाई जोडेर उहाँले नेपाल राष्ट्रको एकीकरणको अभियान थाल्नु भएको थियो। त्यो लामै समय चल्यो। आज विभक्त भएको छ नि समाज। तपाईँ मगर, म बाहुन, अर्को छेत्री, अर्को फलानो, अर्को ढिस्कानो, यो किन भयो सर? हाम्रो समाजमा यो विभाजनको रेखा कसले कोर्यो र विभाजनको आगो कसले झोस्यो? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा यो कुरालाई हामीले मध्यनजर गर्ने हो भने र थोरै एनालाइसिस गर्ने हो भने अहिलेसम्म समाज यहाँसम्म आउँदै गर्दाखेरि धार्मिक र भौतिक अथवा आध्यात्मिक रूपमा चाहिँ हामीले अलिकति थोरै विश्लेषण गर्नुपर्ने हुन्छ। र विशेष त यो नेपाल भन्ने देश जुन यो अहिले हामी चाहिँ छौँ, जहाँ चाहिँ हामी यो देशलाई धार्मिक रूपमा चाहिँ देवी देवताको वासस्थान होइन, तपाईँको चाहिँ ऋषिमुनिहरूको तपस्थली र यो शिवको शैवभूमि, यो शक्ति शिव शक्तिको शैवभूमि हो, जहाँ चाहिँ यहाँका 125 थरी, अहिले चाहिँ 142 पनि के अरे 32 पनि पुरा होलान् सायद। अब त्यो के के हो राजनीतिक रूपमा अगाडि पुऱ्याउँछन् त आफ्नो ठाउँमा छ। तर 125 थरी नेपाली मध्ये 123 भाषा संस्कार संस्कृति रीतिरिवाज चाहिँ योभन्दा अगाडि धेरै मजाले मिलेरै बसेका थिए। जब प्रजातन्त्र आयो, प्रजातन्त्र आउनुभन्दा अगाडि पनि तपाईँको यो राष्ट्रिय जनगणनामा 142 भाषा संस्कार संस्कृति थियो, हेर्नुहोस् हो। अब यहाँ फेरि जातीय कुराहरू पनि आउँछ। त्यसो भन्दै गर्दा यो बाहुनले चाहिँ नि लादेको देश हो, बाहुनले हिन्दू ब्राह्मण सत्तामा भएको देश हो।
ब्राह्मण सत्ता छ,
यो ब्राह्मणले चाहिँ यसलाई विभेद गरेर हाम्रो मानिलिउँ जनजातिहरू अथवा यहाँको मूलवासीहरूलाई चाहिँ नि विभेद गरेको देश हो भन्दै गर्दाखेरि 142 भाषा संस्कार संस्कृति राजाको पालामा थियो। म कुनै राजनीतिक रूपमा अगाडि जाने त होइन, तर अहिले चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्रमा आइपुग्दै गर्दाखेरि हाम्रो 123 भाषा संस्कार संस्कृतिमा झरेको पाइन्छ। त्यसमा पनि अहिले के गरेर हो त्यो चाहिँ मलाई थाहा छैन, 32 पुरा छन् रे भन्ने मैले सुनेको छु, मैले आधिकारिक रूपमा हेरेको पनि छैन। तर म भन्छु, मैले जाने बुझेअनुसार 125 थरी नेपालीमध्ये 123 भाषा संस्कार संस्कृति रीतिरिवाज चाहिँ अहिले पुगेको छ। अब आउने लगभग 10 वर्षको जनगणनामा यो 23 भाषा संस्कार संस्कृति गायब हुनेवाला छ। अब हुँदैन। किन हुँदैन भन्दा 123 भाषामा 23 चाहिँ
123 तपाईँले कसरी आकलन गर्नुभयो?
यसको चाहिँ के छ भने अहिले जुन हामी यहाँ 123 भाषा संस्कार संस्कृति रीतिरिवाज गोलबद्ध रूपमा, जस्तो एउटा अन्डाको उदाहरण दिन्छु मैले हजुरलाई, जस्तो एउटा अन्डा हुन्छ, त्यो अन्डाको पुरै बाहिरको खोल चाहिँ के छ, हिन्दूले ढाकेको छ क्या, सनातन हिन्दू धर्मको वैदिक सनातनले चाहिँ नि त्यो ढाकेको छ।
वैदिक सनातन धर्म,
त्यहाँ भित्रको खोलभित्र जुन अन्डाको रातो भाग, त्यसपछि सेतो भाग, ती सबै 123 भाषा संस्कार संस्कृति हुन्, जसलाई चाहिँ उसले ढाकेर राखेको छ, वैदिक सनातनले ढाकेर राखेको छ।
वैदिक सनातनले ढाकेर राखेको छ।
यहाँका जति पनि 123 भाषा संस्कार संस्कृति रीतिरिवाज भएका मान्छेहरू वैदिक हुन्। अब अवैदिक कसैलाई भन्न मिल्दैन, किनकि यहाँ वास्तवमा उनीहरू यहाँका मूलवासी आदिवासी भन्यो भने फेरि यहाँ अहिले चाहिँ त्यस्तो तत्त्वहरू आइराखेको छ। अब आदिवासीलाई पनि गुगलमा के के राखेर चाहिँ प्लेस टु प्लेस हिँड्दै जाने, खाँदै जाने, तिनीहरूलाई चाहिँ आदिवासी अथवा चाहिँ जङ्गलमा रहने यस्ता यस्तै चिजहरू आदि आदिको कुराहरू ल्याएका हुन्छन्। त्यो तर आदिको अर्थ चाहिँ संस्कृत शब्द हो। आदिको अर्थ अनादि, त्यो बेलादेखि यो बेलासम्म अनन्त रूपमा, त्यसै अनन्त रूपमा त्यो बेलादेखि यो बेलासम्म अनवरत रूपमा हाम्रा पुर्खाहरूले रगत पसिना यही धरतीमा चाहिँ बगाएर आजसम्म हामी यो अनुहार भएका व्यक्ति चाहिँ भएका कारणले हामी आदिवासी हो। तर यो आदिवासीको चाहिँ परिभाषा धेरै मान्छेहरूले धेरै तरिकाले गरेको छन्। त्यो कारणले गर्दा
आदिवासी को हो त? आदिवासी अब जस्तो यहाँले यो प्रश्न ल्याइहाल्नुभयो, म आउला, यहाँले अघि भन्न खोजेको आशयमा म आउन नै छु। आदिवासी र मूलवासी भनेर यहाँले पटक पटक अलि फोकस गरेर बोल्दाखेरि
मूलवासी र आदिवासीमा केही फरकै छैन, शब्दै फरक हो, मात्रै शब्द हो।
अनि आदिवासी त्यहाँ जनजाति पनि जोडिन्छ क्या, आदिवासी जनजाति अनि मूलवासी भन्नुभयो, यो अनि ब्राह्मण छेत्री खस दशनामीहरू कहाँ पर्छन्? आदिवासी भन्दा बित्तिकै जनजाति सेता मगुराली हुनुहुन्छ नि जो जो, यो मात्रै भनेर बुझिन्छ। यहाँनिर ब्राह्मण छेत्री खस दशनामी दलितहरू चाहिँ कहाँ पर्छन् फेरि?
अब यहाँ चाहिँ यो अब यो सबै यो त्यही त
विवाद गर्न खोजे होइन है मैले इतिहास पल्ट्याउन खोजेको,
राजनीतिकरण भइरहेको छ क्या। यसमा वास्तविक राजनीतिकरण के हो भने वास्तवमा ब्राह्मणहरू जो अहिले ब्राह्मण समुदाय जसलाई भनिन्छ, जसलाई हजुर गर्दै हुनुहुन्छ, त्यो चाहिँ स्वयं धेरै विज्ञ व्यक्तित्वहरूले पनि भन्नुहुन्छ।
जसको प्रतिनिधित्व म गर्छु।
योभन्दा 1400 वर्ष अगाडि भारत, दक्षिण भारतबाट त्यतिखेर मुगलको शासन हुँदा पश्चिमको कुमाउँ, गढवाल, सतलज नदी हुँदै सिन्जा क्षेत्र, जुम्लाको सिन्जा क्षेत्र हुँदै यता चाहिँ नेपाल भित्रिएको कुरा चाहिँ त्यतिखेर धेरै भुरे टाकुरे राज्यहरू थिए नेपालमा। त्यो बेलामा चाहिँ त्यताबाट आएको हो भनेर चाहिँ जस्तो यो अहिले ठ्याक्कै बिर्से, सुवेदीहरूले पनि यही भन्छन् होइन। अब बाहुनहरू जो छन् उनीहरूले यो कुराहरू भन्छन्, तर छेत्रीको पाटोमा चाहिँ अलिक फरक छ। मेरो धारणा चाहिँ के हो भने वास्तवमा यहाँको प्योर छेत्रीहरू छन् नि, वास्तवमा मगरहरूसँग धेरै जात पनि मिल्छ होला है। प्योर छेत्री
ठकुरी र मगरको त वंश एउटै भन्छ नि,
वास्तवमा यो ठकुरी र मगर त फुपू होइन, यो रियल हो।
बालाराम घरती मगरले भनेको छु नि है मैले,
किनभने ठकुरी र मगर त फुपू चेला मामा चेला हो। ठकुरीको यो त जगमान गुरुङले पनि भन्नुहुन्छ कि उहाँ जस्तो विज्ञ मान्छेलाई आज मान्छेहरूले यति नराम्रोसँग थुक्छन्, मलाई अत्यन्तै दुःख लाग्छ।
बाहुनको छोरो भन्छन् उहाँ,
उहाँ त त्यति दिव्य पुरुष हो, हामी जस्तो मान्छेले त गएर उहाँको गोडा ढोक्नुपर्छ। उहाँ त पक्का ब्राह्मण हो। यहाँ अब फेरि यता
यहाँ फेरि ब्राह्मण भनिदिनु भयो तपाईँले।
हाम्रो यो चाहिँ भाषा यता मडियो होइन, किन हाम्रो चाहिँ विभेद भयो यसरी आदिवासी जनजाति को भन्ने कुरा थियो होइन।
हो, अब मैले भनेको बाहुन छेत्री ठकुरी दशनामी दलितहरू को हो, तपाईँ मूलवासी जनजाति आदिवासी भन्नेहरू चाहिँ को हो, को हो भनेर
हो, यो यतातिर हामी जाँदैछौँ। वास्तवमा आदिवासी जनजाति भनेको चाहिँ श्रीमद् भागवत किताबमा पनि पाइन्छ हो। म यसलाई अलिकति जोड्न चाहन्छु। यो जो अहिले एमएनओ मङ्गोल, फेरि डाइरेक्ट मैले उहाँहरूसँग त्यो गर्न खोजेको होइन होइन। वास्तवमा यहाँको एमएनओ मङ्गोलहरूले आदिवासी जनजाति मूलवासी जे जे भने पनि शब्द एउटै हो है। फेरि मूलवासी भनेको पनि यहाँ मेनवासी हो, आदिवासी भनेको पनि त्यो आदिकालदेखि आजसम्म बस्दै गरेको त्यो पनि आदिवासी नै, त्यो एउटै शब्द हो। र वास्तवमा आदिवासी त्यो हो जो चाहिँ सृष्टि सभ्यतादेखि आजसम्म यही धरतीमा रगत पसिना बगाउनेलाई आदिवासी भनिन्छ। तर ब्राह्मणहरूको हकमा चाहिँ तपाईँको चाहिँ हरेक इतिहासमा पढ्न पाइन्छ र अहिलेको भर्खरै 1400 वर्ष अगाडिको मुगलको राज्यमा चाहिँ दक्षिण भारतदेखि नेपालमा आएको भन्ने कुरा त त्यो सबैले भन्ने नै गर्छन्।
भनेपछि ब्राह्मणहरू यहाँका आदिवासी होइनन्।
अहिले त अब धेरै भइसक्यो, आदिवासी भइहाल्यो नि त। उहिलेदेखि अहिलेसम्म त धेरै वर्ष भइसक्यो त।
जस्तो तपाईँहरू हुनुहुन्छ नि मगर राई लिम्बू जसरी आदिवासी जनजाति भनिएको छ त्यस्तो आदिवासी जनजाति ब्राह्मण होइन, होइन है।
हो, ब्राह्मणहरू होइन, होइन ब्राह्मणहरू चाहिँ होइन।
त्यही भएर बेला बेलामा एमएनओ भन्नुहुन्छ नि, उहाँहरूले आफूलाई एमएनओको परिभाषा दिनुहुन्छ, यिनीहरू लोटाएर बोकेर धोती लाएर जनै भिरेर दक्षिणबाट आएका हुन्, त्यतै लखेट्नुपर्छ भन्नुहुन्छ।
हजुर,
र ब्राह्मण छेत्रीको चाहिँ कहिलेकाहीँ चाहिँ अब मुटुले हंसले ठाउँ छोड्छ के।
एकदम विरोध गर्नुहुन्छ, यो एकदम खराब पक्ष हो। अब अर्को कुरा, यो एमएनओ लगायतका व्यक्तित्वहरूले के भन्नुहुन्छ भने हामी मङ्गोलियन हौँ होइन, हाम्रो उत्पत्ति स्थान चाहिँ चाइनाभन्दा पारिपट्टिको मङ्गोल भन्ने देशबाट स्थानान्तरण हस्तान्तरण हुँदै नेपाल आएको भनेपछि उनीहरू के अरे मूलवासी हुन्छ? हुन्छ भन्नुहोस् त,
मङ्गोल र मूलवासी एउटै होइन, तपाईँहरू मङ्गोल होइन।
कसरी हुन्छ? हामी मङ्गोल होइनौँ। वास्तवमा मगर मङ्गोल नै होइन। मगर भएको शब्दले मङ्गोल भन्नु त त्यो एकदम तथाकथित एउटा झुट।
मगर भएकोले मात्र होइन, जनजाति अथवा मङ्गोलियन अनुहार भनेर भन्छ नि तपाईँहरूको।
यो फेस रेस छ नि, यो अनुहार यो पृथ्वीको अथवा यो धरतीले दिने एउटा सेप हो। वास्तवमा यो जिनको निर्माण 7 पुस्तामा यो जिनको निर्माण हुन्छ। जस्तै म अफ्रिकामा गएर 7 पुस्ता जेनेरेट भयो भने अफ्रिकन बनिहाल्छु, त्यहाँको माटो नै त्यस्तो हुन्छ हो। म युरोप गएर त्यहाँनिर चाहिँ 7 पुस्ता जेनेरेट हुँदै हुँदै गएँ भने केही न केही त्यहाँको हरेक चिजले चाहिँ हामीलाई प्रभाव पार्छ हावापानीले। म एउटा भेटनरी प्राविधिक, तपाईँलाई म उदाहरण के दिन सक्छु भने म त गाई भैँसीमा काम गर्छु। हेर्नुहोस्, एउटा गाईलाई जहिले पनि झरी बादल चिसो तातो बाहिर जहिले पनि बाहिरै मात्रै बाँध्थ्यौँ हो। एउटा गाईलाई चाहिँ भित्र एउटा चाहिँ एसी अनुसारको उसले वातानुकूलित ठाउँमा चाहिँ बाँधिदियौँ भने त्यो बाहिरको गाईको पुरै भुत्ला भनौँ न भुवा उसले चाहिँ वातावरण अनुसार पलाउन थाल्छ हो। उसको त्यो गाईको धेरै झ्याप्लो भुत्लाहरू हुन्छ हो। तर त्यही भित्र त्यही गाईलाई चाहिँ भित्र बाँधियो भने उसको चाहिँ त्यो भित्र वातानुकूलित भएको कारणले गर्दा उसले त्यो शरीरले चाहिँ त्यहाँ बाहिरको उसको भुवा हुनुपर्छ भन्ने उसलाई लाग्दैन र उसको के हुन्छ त्यो भुत्ला पलाउँदैन। त्यो रियल हो। त्यस्तै उदाहरणको लागि माथि लेकको चौरी गाई र हाम्रो पहाडी गाईमा केही फरक छैन, त्यहाँनिर भुत्ला फरक छ।
तर त्यो भुत्ला त फरक छ,
किन भन्दा त्यहाँ चिसो छ, त्यही अनुसारको उसले चाहिँ नि आफ्नो जिनलाई जेनेरेट गर्यो अथवा चाहिँ उसले चाहिँ त्यो अनुसारको वातावरण अनुसार ऊ अपडेट भयो।
अपडेट भयो।
अब यहाँ त्यति छैन, त्यो अपडेट हुँदैन, बेग्लै हुन्छ।
अब तराईमा जाने हो भने अलि बेग्लै हुन्छ फेरि।
त्यस्तै यो अहिलेको जनजाति आदिवासी र ब्राह्मणहरूमा चाहिँ यो फरक छ। ब्राह्मणहरू अति जिज्ञासु हुन्छ, यो रियल हो। मैले जान्दा मेरो गाउँमा भएको ब्राह्मण 3 बसाइ सरिसक्यो, तर हामी मगरहरू जताको ततै छौँ। अहिले नै उदाहरण दिँदा जो मान्छे जिज्ञासु हुन्छ त्यो डाँडाभन्दा परतिर के छ, त्योभन्दा परतिर के छ, उसले हरेक वातावरणबाट घुलमिल गर्दै जान्छ, जसकारण छेत्री बाहुनको धेरै भुत्ला आउँछ।
ए जति हिँड्यो त्यति भुत्ला आउने हो।
हो वैज्ञानिकले होइन, त्यस्तो होइन, त्यो जेनेरेट हुँदै जान्छ के। वैज्ञानिकले पनि के भनेको छ भने हामी जस्तो अनुहार परेको भुत्ला कम भएको व्यक्ति चाहिँ सबैभन्दा पुरानो डिएनए हो, जिन हो, र जो चाहिँ कम भुत्लावाला छ, कम चाहिँ के अरे बेसी भुत्लावाला छ र बेसी उ गर्नेवाला छ, ऊ चाहिँ रौँ धेरै भएको छ, ऊ चाहिँ अलिक पछि विकास भएको मान्छ।
रौँ रौँ धेरै
यो त रियल हो। त्यसकारण यही कुरा चाहिँ श्रीमद् भागवत महापुराणमा छ, हेर्नुहोस्। त्यसकारण म के भन्छु भने हाम्रा जनजाति साथीहरूलाई पनि ज्ञान भनेको यो फलानुको यो यसको ढिस्कानुको भन्नुभन्दा पनि पढ्न राम्रो कुरा हो क्या। म बाइबल पढ्छु, 4 वेद 18 पुराण 1122 उपनिषद, आदि जगतगुरु शङ्कराचार्यले भाष्य गरेको 108 उपनिषद, रामायण महाभारत कृष्ण चरित्रको थोरै ज्ञान राख्छु म।
संस्कृत भाषामै बोल्नुहुन्छ नि, म ब्राह्मणको छोरो म सक्दिनँ, तपाईँ त मजाले संस्कृत बोल्नुहुन्छ।
अनि म थोरै ज्ञान राख्छु। मसँग उत्सुकता थियो होला, मेरो पूर्वजन्मको कारणले होला सायद, मैले त त्यो कुरालाई अलिकति ग्रहण गरेँ नि त। यहाँ कुनै बाहुनले मलाई चाहिँ ठिक पारेर पनि होइन है फेरि। यहाँ त ज्ञान भनेको कुरा सबै कुरा लिनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त त्यो भागवतमा के लेखेको छ भने सबैभन्दा सृष्टि उत्पत्तिको कुरा आउँछ क्या। सत्ययुगको आयु 17,28,000, त्रेताको आयु 12,96,000, द्वापरको आयु 8,64,000, कलिको आयु 4,32,000, एवं रीतिले 43,20,000 वर्ष भन्छ है। यो 43,20,000 वर्ष 28 चोटि जान्छ यो कली जाँदाखेरि, यो कलियुग जाँदाखेरि 28 चोटि जान्छ। 28 चोटिमा 14 चोटि सृष्टि हुन्छ। त्यो 14 चोटि सृष्टि हुँदा पहिलो सृष्टि चाहिँ मानस खण्डबाट भएको छ। मानस खण्ड भनेको अहिले मानसरोवर, जो चाहिँ कैलाश मानसरोवर शिर, त्यहाँबाट भएको मान्छे हो।
कैलाश शिर।
हामी त्यहाँबाट हाम्रो आराध्य देव नै देवाधिदेव महादेव भगवान शङ्कर कैलाश पति हुनुहुन्छ।
अब तपाईँले फेरि अर्को एउटा प्रसङ्ग ल्याउनु भयो, तपाईँले हाम्रो आराध्य देव नै कैलाशपति महादेव भोले भनेर भन्नुभयो नि, तपाईँ मगरहरू हिन्दू हो? फेरि आयो कुरो, धर्मको कुरो आउँछ कि फेरि?
मगर तर अहिले यहाँ धर्मको कुरा गर्दै गर्दाखेरि कति मान्छेले अब हिन्दू भन्न त उनीहरूले मान्दैनन् होइन, प्रकृति पुजारी भन्छन् क्यारे मगरलाई होइन, भन्छन् हो। अब राईलाई किराँत सभ्यता, हामी किराँत सभ्यतासँग पनि अलिकति मजाले हामी एट्याच हुन्छौँ होइन किराँत सभ्यतासँग।
एकदमै।
वास्तवमा हाम्रो संस्कार संस्कृति रीतिरिवाज हिन्दूले रिप्रेजेन्ट गर्छ। हिन्दू भनेको त्यो अथाह समुद्र भएको धर्म हो क्या त्यहाँ, मतलब सभ्यता हो। त्यो सभ्यताभित्र धेरै कुराहरू लुकेको छ। किराँत सभ्यताहरू लगभग अहिले चाहिँ डुब्ने अवस्थामा छ होइन। बुद्ध चाहिँ सभ्यता होइन,
बुद्ध के हो?
सम्प्रदाय हो, पन्थ सम्प्रदाय हो। जस्तो म एउटा बोधिसत्व लिएँ, तर बुद्धलाई पनि हिन्दूले नवौँ भगवान विष्णुको अवतार मान्छ
त्यो होइन भन्छन् क्या कतिपय बुद्धिस्टहरू यहाँ आएर कुरा गर्दा त्यो बुद्ध र हामीले भने बुद्ध फरक हो भन्छ।
होइन, त्यो रियल हो। अनि अर्को कुरो हो, सही कुरा हो।
सही कुरा, यही कुरा बुझिरहेको छैन मान्छेले। हाम्रो कुरा उता थियो, यता आइपुगिसक्यो, ठिकै छ।
उता उता सकेर यहाँ होला है, उता सघाउँ न। जस्तो तपाईँले जनजाति फेरि गोलमोटल हुन्छ क्या
जनजाति हो, यो जनजातिहरू जस्तो उता चाहिँ नि मानस खण्डबाट भएको पहिलो सृष्टि मानस खण्डबाट भएको मानिन्छ। त्यो पहिलो सृष्टि नै हामी हो, यहाँको जनजातिहरू हो पहिलो सृष्टि नै।
जनजातिहरू। तपाईँहरूलाई जनजाति चाहिँ किन भने?
यो चाहिँ
आदिवासी त अघि तपाईँले प्रश्न पार्नुभयो, जनजाति चाहिँ किन?
48 सालको जनगणनापछि आदिवासी भनेको पूर्व आदिकालदेखि बस्ने, जनजाति भनेको चाहिँ के भन्ने अब समुदाय जस्तो क्या,
त्योभन्दा अगाडि जनजाति भनिँदैन थियो।
त्यस्तो खासै थिएन। यो 48 साल पछाडिका कुराहरू मात्रै हुन्।
यो ठिक हो जनजाति भनिनु?
जनजाति भन्दै गर्दा एउटा जस्तो विश्वको मान्छेलाई सेकेन्ड वर्ल्ड वार पछि यो ब्रिटेनको अथवा ब्रिटिसका एउटा मानवशास्त्रीले चिन्हको निमित्त आँखा चिम्सो, गाला चाहिँ अलिक ठुलो, होचे पुड्को, नाक थेप्चो, चाहिँ पहेँलो वर्णको लागि चाहिँ मङ्गोलियन भनेर भन्यो भने तपाईँको चाहिँ ओठ ठुलो भएको, कपाल के अरे घुम्रिएको, कालो अल्गोलाई चाहिँ निग्रो भन्यो भने अब जस्तो सेतो के अरे निलो आँखा, गोरो छाला अनि अलिकति चाहिँ रौँ सौँ पलाएको अल्गो गोरेलाई चाहिँ नि ककेसियन भन्यो।
नाक थेप्चो, निग्रो,
र यही ककेसियन अन्तर्गत चाहिँ यहाँको ब्राह्मणहरूलाई पनि पर्छ। वास्तवमा आर्य आर्य भन्छन् नि, आर्य कुनै रेस होइन। आर्य भनेको संस्कृतमा उत्तम पुरुष हो। वास्तवमा बुद्ध पनि आर्य हुन्। आर्य भनेको उहाँ त नेवारको छोरा हो नि त, होइन, आर्य हुन्। जो उत्तम पुरुष हुन्छ त्यो आर्य हो। जस्तै मगर राजा थिए, ती पनि आर्य हुन्, राजालाई आर्य भनिन्छ। जो जो राजाहरू छन् तिनीहरू क्षेत्री हो। जस्तो मगर क्षेत्री हो, त्यसको परिभाषा म मजाले दिन सक्छु।
मगर छेत्री हो।
रियल यो त हामी उता आदिवासीको कुरा गरौँ, त्यसपछि म यसको बारेमा म भन्छु। त
तपाईँ आदिवासीहरू चाहिँ मानस खण्डको पहिलो सृष्टि।
पहिलो सृष्टि रियल।
त्यति बेलासम्म चाहिँ हामी बाहुन छेत्री सृष्टि भएको थिएनौँ।
यो त ब्राह्मण क्षेत्री वैश्य र शूद्र त पछि बनाइएको पद हो नि त सर। मलाई चाहिँ नेपाल सरकारले दिएको जस्तो तालबहादुर थापा अधिकृत, छैटौँ अधिकृत भनेर मलाई दिएको, म छैटौँ अधिकृत हो त? त्यो त हिजो दिएको कुरा हो नि त। ब्रह्म जाने ती स ब्राह्मण, जसले ब्रह्म तत्त्व जान्दछ त्यो ब्राह्मण हो। नाक लामो हुँदैमा, दारी जुङ्गा पलाउँदैमा, रौँ पलाउँदै, भुत्ला पलाउँदै कोही पनि ब्राह्मण हुँदैन। जसले ब्रह्मको खोजी गर्छ, परम तत्त्व, त्यो सुप्रिम पावरको खोजी गर्छ, त्यो चाहिँ ब्राह्मण हो।
तपाईँ पनि ब्राह्मण हुनुहुन्छ।
म हो, त्यो ब्राह्मण हो। क्षेत्री जो नीतिको पछाडि हिँड्छ, जो चाहिँ नीति नियमको पछाडि हिँड्छ, त्यो जसले राज्य गर्छ, जसले क्षेत्र भनेको टेरिटोरी, त्यो भूभागमा रहेको जनतालाई सुशासनको प्रत्याभूति दिनेलाई क्षेत्री भनिन्छ।
शूद्र
वैश्यलाई चाहिँ अब सुन्नु होला, वैश्य चाहिँ एउटा राज्य बन्छ, त्यो राज्यमा चाहिँ बन्द व्यापार, मुद्रा स्फीतिदेखि मुद्रा सङ्कलन काम गर्नेलाई वैश्य भनियो। शूद्रलाई चाहिँ तथाकथित तत्कालीन, अहिले तपाईँहरू जस्तो बाहुनै चाहिँ होइन है, तत्कालीन ब्राह्मणहरूले चाहिँ विभेद गरेकै हो। कुनै पनि वेदका कुनै पनि ऋचामा, वेद के अरे यो चाहिँ पुराणहरूका कुनै पनि ऋचामा पानी नचल्ने भन्ने छैन। वास्तवमा शूद्र भनेको सूत्रपात गर्ने अथवा इन्जिनियरको काम गर्ने अथवा
कालीगढ
सेवाभावले अगाडि जाने। जस्तो म नेपाल सरकारको सेवामा कार्यरत छु, म शूद्र हुँ,
जातले होइन
जातले होइन। यो ब्राह्मण क्षेत्री वैश्य र शूद्र जात होइन, यो पद हो। तर यो पदलाई चाहिँ तथाकथित ब्राह्मणवादले चाहिँ जातमा परिणत गर्यो। त्यसै कारणले ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेदमा आकाशदेखि पताल खोज्ने चाहिँ नि त्यस्ता त्यस्ता चाहिँ नि वैज्ञानिक तथ्यहरू छन्। ती तथ्य चाहिँ पाश्चात्य मुलुकमा लगेर आकाश उडाउने, के अरे पताल गुडाउने हरेक कुरा बनाउन थाले त्यही चिजलाई ल्याएर हो। तर हामी चाहिँ यहाँ जातमा अल्झ्यौँ। तर त्यतिखेरको ब्राह्मणवाद चाहिँ भएकै मानिन्छ, वास्तवमा जात छैन। जो पनि ब्राह्मण क्षेत्री वैश्य जान्न के अरे बन्न सक्छ। यसलाई भौतिक रूपमा अहिले आधुनिक रूपमा भन्ने हो भने जो ज्ञानको पछाडि हिँड्छ, जो पढ्ने लेख्ने ज्ञानको पछाडि हिँड्छ, त्यो ब्राह्मण हो।
भने कसैको कोखमा जन्मिँदैनमा र कसैको वंशमा जन्मिँदैमा त्यो ब्राह्मण छेत्री वैश्य शूद्र होइन,
जन्म न जात वेद मलाई त्यत्रो उता आएन संस्कृत, वेदमै भनिएको छ अथवा चाहिँ शास्त्रमै छ, जन्म न जायते शूद्र कर्मणै द्विज उच्चते भन्छ हौ,
प्रष्टै छ त होइन?
प्रष्टै छ नि।
अनि आज 4 जात 36 वर्ण भनिएको छ नि, यो सत्य हो?
यो वर्ण, यो चार जातलाई त्यही त त्यो जात छ नि, चार जात पद हो, पद हो।
पद हो।
त्यो वर्ण चाहिँ हामी जस्ता भयौँ के, बुझ्नु भएन?
वर्ण भनेको तपाईँ जस्तो छैट्य अधिकृत हुनुहुन्छ।
त्यस्ता चिजहरू हो क्या। त्यसकारण हाम्रो यो चाहिँ आदिवासी जनजाति अथवा मूलवासीहरूलाई चाहिँ मेरो के आग्रह हो भने वास्तवमा हाम्रो धर्म संस्कार रीतिरिवाज वेशभूषा चालचलन चाहिँ रिप्रेजेन्ट गर्छ भने कि किराँत सभ्यताले गर्छ कि चाहिँ हिन्दू सभ्यताले नै गर्छ।
अघि तपाईँ आउनुभएको थियो नि, जस्तो यो हामी मानसखण्डका सृष्टि हौँ सबै सबै, तपाईँ हामी सबै आदिवासी हो,
हो हो। अब मैले यसो भन्दै गर्दा उहाँहरूले यो ठ्याक्कै बाहुनले चाहिँ ठिक्क बनाएर त्यहाँ पुगेको भन्ने कुरा चाहिँ यो अवश्य आउँछ।
यो बाहुनको छोरो हुनुपर्छ भन्छन् त,
यो बाहुनले चाहिँ नि यसलाई अर्जापेर पठाएको भन्ने कुरा नै आउँछ। तर रियलमा चाहिँ म के भन्छु भने यो 4 वेद, 18 पुराण, 1122 उपनिषद, यो चाहिँ 108 उपनिषद, रामायण, महाभारत, कृष्ण चरित्र, यी के के लेख्ने वेदव्यास माझीका छोरा हुन्।
माझीका छोरा हुन्।
पराशर ऋषिको नामबाट नवलपरासी हो। पराशर ऋषिको छोरा चाहिँ वेदव्यास हो। वेदव्यासको आमा मत्स्यगन्धा हुन्। मत्स्यगन्धा भनेको अहिले नारायणी नदीमा चाहिँ के अरे माछा मार्ने त्यही चौधरीहरू होलान् सायद, उनीहरू नै हुनुपर्छ, उनीहरूको पुर्खा नै त्यहाँ हो। त चौधरीको छोरा हो त वेदव्यास, कहाँको ब्राह्मण हो त? तपाईँ कपिल वस्तु, कपिल भगवानको कुरा आउँछ त्यहाँ, त्यो वेद पुराणमा छ, वेदमा छ, कपिल भगवानको कुरा आउँछ। त कपिल वस्तु कपिल ऋषिको नामबाट चाहिँ नि कपिल वस्तु भएको हो। यो त त्यहाँ धेरै गुरुहरूले पनि यो कुराहरू भन्नुहुन्छ। अनि अर्को कुरा पाणिनी, यिनीहरू ऋषिमुनिहरू हुन्, उनीहरूमा शक्ति प्रदान भयो, शक्ति आउँछ, त्यो शक्तिको कारणले त्यो लेखिएको हो के। जस्तो अहिले मगरहरू चाहिँ कति ठाउँमा देवी भोग खाने देवी देवताको ठाउँमा पुजारी छन् क्या। मगरहरू त साँच्चीकै प्रकृति पुजारी, मगरहरूले यो के बुझेका छन् मलाई थाहा छैन होइन, अब मै बुझ्ने भन्नु पनि अप्ठ्यारो कुरा हो। तर प्रकृति भनेको चाहिँ वरिपरि भएका चिजवस्तुलाई मान्नेलाई प्रकृति, तर वास्तवमा प्रकृति भनेको चाहिँ आदिशक्ति भगवती मातालाई इङ्कित हुन्छ क्या। त्यो आदिशक्ति भगवती माता चाहिँ प्राय यो मगरहरूको यो चाहिँ शुद्ध आत्मामा भनेको शुद्ध शरीरमा आएर चाहिँ उनले चाहिँ एउटा अराउने भराउने काम भएको हुन्छ। त्यसकारण हामी कुनै मङ्गोल भन्ने ठाउँबाट आएर यहाँ चाहिँ स्थानान्तरण हस्तान्तरण भएर आएका होइनौँ। हाम्रो रगत पसिना हाम्रा बाजे पुर्खाले मङ्गोल हुँदै होइन,
तपाईँहरू मङ्गोल होइन, मङ्गोल मगर मात्रै होइन कि जो जनजाति आदिवासी भन्यो उहाँहरू कोही पनि मङ्गोल होइन।
मङ्गोल हो। यदि मङ्गोलियन हो भने त हामी त मङ्गोल भन्ने राष्ट्रको जस्तो मङ्गोलको राष्ट्रलाई के अरे जात के अरे त्यहाँको जनतालाई चाहिँ नि मङ्गोलियन भनिन्छ हो, चाइनाका चाइनिज भनिन्छ हो। मैले एउटा खैरेनीसँग कुरा गरेको थिएँ क्या, ए भनेको खैरेनी होइन, मेरै अनुहार परेको, अमेरिकन आर्मीमा छिन् तिनी, फेसबुकमा कुरा हुन्छ। अनि मैले चाहिँ योभन्दा धेरै पहिले अगाडि तपाईँ चाहिँ लुक लाइक मङ्गोलियन भने कि मैले, नो नो नो, म मङ्गोलियन होइन, लुक लाइक एसियन, बुझ भएन, एसियन उसले त्यसो भन्ने थियो कि, जस्तो पूर्वी एसियन उसले त्यसो भन्थ्यो।
एसियन।
अनि हामी बाहिर जाँदाखेरि मङ्गोलियन भनेर कसले पनि चिन्दैन, मङ्गोलियाका मान्छेलाई मात्रै मङ्गोलियन भन्ने हो।
नेपालमा मङ्गोलियन कोही पनि छैन।
नेपाली, हामी नेपाली हो।
अनि एमएनओ मङ्गोल भनेर उहाँहरूले जुन अर्गनाइजेसन खोल्नु भएको छ, अभियान चलाउनु भएको छ, जय मङ्गोल भन्नुहुन्छ, उहाँहरू को हो त?
उहाँहरूले जुन अभियान अब उहाँहरूले के गरिरहनु भएको छ म पनि बुझ्दिनँ होइन। तर वास्तवमा भन्नुपर्दा चाहिँ तपाईँको एमएनओको कुरा गर्दै गर्दा चाहिँ उहाँको संस्थापक अध्यक्ष नै गोपाल गुरुङ जस्तो लाग्छ मलाई है। उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ उहाँ अब यो क्रिस्चियनिटीसँग चाहिँ आबद्ध मैले देख्छु। अनि त्यसकारण मगरहरू क्रिस्चियन चाहिँ होइनन्, किनभने मगर प्रकृति पुजारी हो र मगरहरूले पनि यही भन्छन्, प्रकृतिलाई हिन्दूले राम्रोसँग रिप्रेजेन्ट गरेको हुन्छ। अब उनीहरूले हिन्दू भनुन् नभनुन् मतलब छैन होइन। तर वास्तवमा एमएनओ मङ्गोलको हकमा भन्ने हो भने चाहिँ कसरी उहाँहरूले भनिरहनु भएको छ त्यो चाहिँ म जान्दिनँ।
के जस्तो लाग्छ? यहाँहरू त त्यही भित्रको हुनुहुन्छ नि त, के का लागि किन गरिएको छ त यस्तो? यहाँले जो एमएनओको संस्थापक गोपाल गुरुङले क्रिस्चियन भनेर भन्नुभयो, यहाँ भित्री मकसद चाहिँ के छ त? एमएनओ भन्नु अथवा हामी मङ्गोल हौँ भन्नु, हामी चाहिँ आदिवासी जनजाति मूलवासी मात्रै होइन मङ्गोलै हौँ भन्नुको मकसद के हुनसक्छ?
यसको अर्थ चाहिँ मलाई खासै डिटेल चाहिँ मलाई पनि थाहा छैन, तर रियालिटीमा भन्ने हो भने चाहिँ यहाँ भएका 125 थरी नेपालीका भाषा संस्कार संस्कृति रीतिरिवाजमा भएका व्यक्तित्वहरूलाई एक अर्कामा जुदाउने भिडाउने काम हो भन्ने लाग्छ।
अघि तपाईँले सुरुमा 23वटा भाषा संस्कृति चाहिँ लोप हुन्छन् भन्नुभएको थियो, त्यसको उत्तर चाहिँ पुरा पाइएन कि कसरी?
हो, रियल हो, रियल हो। किन हो भने यदि हामीले छेत्री बाहुनलाई कराएर, छेत्रीहरू त यहाँको प्रोपर आदिवासी हो, त्यसको म उनै दिन सक्छु
त्यो अघि पनि भन्नुभएको थियो, यसपछि दिनु होला त्यो।
उदाहरणै ब्राह्मणको हकमा। यो अहिले हिन्दूलाई गाली गरेर केही हुनेवाला छैन। हिन्दूको फिलोसफी यति चाहिँ मजबुत छ नि, त्यो कहीँबाट हानेर पनि त्यो ढल्न सक्दैन। कुनै कुनै त्यस्ता चाहिँ चुतिया भन्छु मैले, त्यो चाहिँ शब्द यो खराब हो, त्यो बाहुनहरू चाहिँ क्रिस्चियनको पास्टर भएका छन्। हेर्नुहोस् है, अब मैले क्रिस्चियन धर्मको अथवा क्रिस्चियन धर्म होइन विश्वास हो, त्यहाँ बाइबलमा कहीँ नि पाइँदैन। तपाईँको ओल्ड टेस्टामेन्टदेखि न्यू टेस्टामेन्ट भनेको प्रकाशको पुस्तकसम्म त्यो कहीँ पनि पाइँदैन हो, के अरे धर्म भनेर। जस्तो यो क्रिस्चियनको जुन उसमा चाहिँ 11वटा मेन पद छ, त्यो अस्ति मैले हेरेको थिएँ, 11वटा कि 12वटा कति हो मेन पदमा 7वटा त बाहुनै छन्। यो नेपालमा धर्मको यो खैला बल गराउने नै बाहुन हो क्या, धर्मान्तरण गराउने बाहुन, धर्म परिवर्तन
धर्मान्तरणको सबैभन्दा बढी गर्ने चाहिँ जनजाति आदिवासी
धर्मान्तरण गराउने तपाईँहरू जस्तो, धर्मान्तरण हुने चाहिँ हामी जस्तो क्या, बुझ्नु भएन? यो सबै दुःखको कुरा छ। त्यो पहिले पनि हिन्दू धर्मको नाममा हामी जस्तोले नै पिरलिरहेछ हो, अहिले क्रिस्चियनको नाममा पनि हामी जस्तै नै पिरलिने हो। अनि यो कुरा चाहिँ हाम्रो चाहिँ अब यहाँ मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा हो। जस्तो हामी एमएनओ मङ्गोल एमएनओ मङ्गोल भन्दै गर्दा संस्थापक अध्यक्षको पृष्ठभूमिलाई हामीले हेर्नुपर्छ। मगर त एउटा चाहिँ कम्तीमा गोत्र भएको हो, कुल भएको, धर्म संस्कार भएको, संस्कृति भएको, वेशभूषा चालचलन भएको, यो त धेरै के भन्ने अब त्यो आदिम चाहिँ मानव हो नि मगर।
मगर।
अब क्रिस्चियनिटीको कुरा गर्दा त जम्मा 2000 वर्ष हेर्नुहोस् त, अनि त्योभन्दा त पहिले मगरहरू कति थिए, मगर भन्ने शब्द थिएन पहिले, यो रियल हो।
के भनिन्थ्यो पहिला?
अब त्यस्तै अब यो नै भनिन्थ्यो भन्ने चाहिँ छैन होइन। मगर पनि पछिको टाइटल शब्द हो। जस्तो छेत्री बाहुनमा थापा, बस्नेत अथवा चाहिँ का त्यस्तै त्यस्तै राखे जस्तो पूर्वमा लिम्बूलाई चाहिँ नि तपाईँको सुब्बा, राई, त्यो किराँतीहरूलाई राई, मगरलाई मुखिया, यस्तै के अरे त्यही थापा के अरे छेत्रीहरूलाई थापा काजी यस्तै यस्तै भने यो चाहिँ पछि राणा शासनतिर कता राखे होला सायद हो। तर एमएनओ मङ्गोलको बारेमा भन्दै गर्दा चाहिँ हुन त अब यहाँ हाम्रो कल्पना बहिनीले पनि उहाँलाई
कल्पना दर्लामी मगर पनि आएर अन्तर्वार्ता दिनुभएको थियो,
दिनुभएको रहेछ। अब उहाँले पनि भन्नुहुन्छ होइन, अब उहाँले अब कुनै कुनै कुरा ठिक पनि होला, कुनै बेठिक पनि हुनसक्छ। अब मैले भन्दै गरेको सबै ए टु जेड ठिक हो भन्ने पनि होइन, तर लजिकल्ली कुरा के हो भने हामी मङ्गोलियन होइन, हामी मङ्गोल भन्ने ठाउँबाट स्थानान्तरण हस्तान्तरण भएर आएका होइनौँ र हाम्रो पुर्खा आदिमकालदेखि यही भूमिलाई चाहिँ नै सिन्चित गर्दै हामीसम्म आएका भूमिपुत्र हौँ।
भूमिपुत्र हो तपाईँहरू।
र एमएनओ मङ्गोलले भन्दै गरेको अब यी कुराहरू चाहिँ कतिपय कुराहरू छेत्री बाहुन लखट्नुपर्छ दुनियाँ यो चाहिँ भन्दै गर्दा हिन्दूलाई बरु हिन्दू हुनुभन्दा क्रिस्चियन हुनु राम्रो भन्ने कुरा पनि मैले सुन्दैछु होइन।
किन यो तपाईँ मगरहरू चाहिँ प्रकृति पूजक भन्नुभयो होइन, क्रिस्चियन होइन, बुद्धिस्ट हो कि होइन?
हजुर हजुर, होइन बुद्धिस्ट अब यो बुद्ध धर्मको जुन अहिले यो बुद्ध धर्मको यो जुन अभ्यास त 2500 वर्षभन्दा अगाडि छैन, त्योभन्दा अगाडि पनि हजारौँ बुद्धहरूको कुरा गरिन्छ होइन अगाडिको।
गौतम बुद्धभन्दा अगाडि त हजारौँ बुद्ध छन् नि,
हजुर, अब त्यो कुराहरू उनीहरूले पनि बुझिरहेको छैन। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, स्वयम्भूमा एउटा बुद्धको स्तूप छ है, त्यो बुद्धको स्तूपमा आँखा भएको छ नि, एउटा माथिबाट आँखा भएको अनि माथि त्यो गजुर जस्तो, त्यसलाई आर्य अवलोकितेश्वर भनिन्छ। आर्य अवलोकितेश्वर भनेको के हो भने स्वयं शिवजी भनेको, शिव भनेको
त्यहाँ मच्छिन्द्रनाथको मूर्ति पनि राखिएको छ, पशुपतिनाथमा बुद्धको मूर्ति राखिएको छ।
हो हो। अनि जब गौतम बुद्धले बोधिसत्व प्राप्त गर्नुभयो अथवा सिद्धार्थ गौतमले बोधिसत्व प्राप्त गरिसकेपछि त्यसपछिको लामा पढ्ने काम सबै बोन धर्मद्वारा भनेको धामी झाँक्रीबाट हुन्थ्यो क्या पहिले, अनि पछि लामाहरू उनीहरू चाहिँ आएका हुन्, जो चाहिँ त्यो कमलको फुलमा हुने बुद्ध छ नि, त्यो चाहिँ विष्णुको प्रतीक मान्छ क्या यता हिन्दूहरूले पनि। तर हिन्दू बुद्ध यिनीहरू भन्दै गर्दाखेरि चाहिँ यसमा कुनै भेद छैन। मैले अघि नै भने, म अफिस जाँदा फाल्टै स्वरूपले,
ए हिन्दू र बुद्ध एउटै हो?
अनि बुद्धको बाउ नै त हिन्दू हो। अब त्यहाँ हामीले पढ्ने नै त्यही हो, पढेकै त्यही हो, पढेकै हेर्दाखेरि 2500 वर्ष त म पनि के अरे जन्मेको होइन हो नि त। त्यसो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ जस्तो किराँत, बुद्ध अनि हिन्दू यिनी प्रकृति पुजारी यिनीहरू एक अर्काको परिपूरक हो, यहाँ भेदै छैन क्या। म ससुराली जाँदा ज्वाइँ बाउ छोराछोरीको बाउ, के अरे बुढीको बुढा, अब के अरे अफिस जाँदा एउटा कर्मचारी, त्यस्तै त्यस्तै हो क्या,
किराँत बुद्ध र हिन्दू एउटै हो?
एउटै हो।
कसरी तपाईँले यसलाई चाहिँ परिभाषित गर्न सक्नुहुन्छ?
किन भन्छु भने जस्तो किराँतीहरूले पितृपूजा गर्छन्, पितृ पूजा गर्छन् नि, पितृ पूजा गर्छन्। यता छेत्री बाहुनले पनि श्राद्ध गर्छन्, त्यो पितृ गर्ने हो।
श्राद्ध गर
किराँतीहरूले धामी झाँक्रीद्वारा बलिबाट गर्छन्, यता छेत्री बाहुनले चाहिँ त्यो बलि दिनु राम्रो होइन, यसलाई चाहिँ बलि बिना बनाउनु पर्छ भनेर छेत्री बाहुनले श्राद्ध गर्दा मास बिना के अरे श्राद्ध हुँदैन होइन, हो त्यो मासुको सट्टा हो।
हो। ए मास चाहिँ मासुको छ,
मासुको सट्टा रियलमा गएर सोध्नु होला जान्ने मान्छेलाई।
तपाईँहरूले चाहिँ मासु चढाउनुहुन्छ,
म यहाँ यत्रो कुरा गरिरहेको छु, म जहाँ रक्सी अहिले हेर्नु सुन्नुहोस्, म जहाँ रक्सी माछा मासु चुरोट खैनी मदिरापान धुम्रपान के पनि गर्दिनँ हो। तर अस्ति यो चाहिँ मगरहरूको श्राद्ध यो दसैँको षष्ठीको दिन कसरी गरे त्यो पनि थाहा छैन। बाउले के भन्नुहुन्थ्यो भने मर्ने बेलामा बाहुन साहुन पढाउनु पर्दैन, आफ्नै तरिकाले चाहिँ जे छ त्यसरी गर्नु भन्नुभएको थियो। त्यो भएर म कुखुरा काटेर गर्छु, म खाँदिनँ।
आफूले खानुहुन्न,
हेर्नु मैले गएर गर्छु। अब एउटा दाजु कता विदेशमा छ, अरू कता कता छन्, म आफै गएर गर्छु, परम्परा।
त्यो परम्परा हो। त्यो
त्यसकारण यो सभ्यताभित्र तपाईँको धामी झाँक्री प्रथा र ब्राह्मण प्रथा छ, त्यो एक अर्कामा खासै विभेद चाहिँ छैन। तर कुरो के छ भने अहिले राज्य सत्तामा चाहिँ बाहुन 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 नै अगाडि आइरहेको अवस्थामा यो देखिएको त यी सबै बाहुन होइनन्। हेर्नुहोस्, अघि मैले बाहुनको परिभाषा अघि पनि भने, यो भौतिक एपियरेन्सले बाहुन
कसैको कोखमा र वंशमा जन्मिँदैमा त्यो बाहुन हुँदैन।
रिप्रेजेन्ट गर्दै गर्दैन, बाहुनको परिभाषा छुट्टै छ, ब्राह्मणको
तपाईँ बाहुन हुनुहुन्छ यहाँ मेरो अगाडि त, तपाईँले किनभने यी सबै कुरा जान्नु भएको छ,
एकदम रियल। अनि अब जस्तो जगमान गुरुङ छ नि, रियल ब्राह्मण त उहाँ हो, अहिले पनि भन्छु रियल ब्राह्मण त उहाँ हो।
उहाँ बाहुन हो।
त त्यसकारण अब यो जस्तो राजाको छोरा राजा, राजाको छोरा राजा हुँदैन क्या, त्यस्तै बाहुनको छोरा बाहुन, ब्राह्मणको छोरा ब्राह्मण कहिले पनि हुँदैन क्या, त्यो चाहिँ पाउने हो। त्यो भएको कारणले गर्दा हाम्रो यो चाहिँ धामी झाँक्री विधा र ब्राह्मण विधामा काम गर्दै गर्दाखेरि चाहिँ यहाँका आदिवासी जनजाति भनौँ, मूलवासी जे जे भनौँ, उहाँहरूले गर्ने चाहिँ यो धामी झाँक्री विधाद्वारा गरिने चिज हो, गर्ने पनि त्यही हो।
यो हिन्दू धर्मसँगै जोडिएको छ।
यो एक अर्कामा जस्तो हिन्दू धर्मले, तपाईँको हिन्दू धर्मले सामान्य भूत प्रेत पिशाच नाग नगिनी गन्धर्व किन्नर दैत्य देवी देवतादेखि सबै कुरालाई मान्छ हो, मान्छ।
दैत्य हो।
त्यसकारण हामीले गर्ने चिज चाहिँ त्यसमै छ। अब कसैले हिन्दू भन्न मन नपराउलान्, यो वास्तवमा योभन्दा अगाडि त हिन्दू हिन्दू भन्थे सबैले, अहिले मान्छेहरू धेरै उजागर भए अथवा जान्ने भए अथवा चाहिँ उहाँहरूसँग चाहिँ एक खालको पहुँच पुग्यो अथवा एउटा चाहिँ अब के भयो त्यो मलाई थाहा छैन। तर यो चाहिँ अहिले उनीहरू हिन्दू भन्न पनि मन पराउँदैनन् होइन।
यो किन हो यस्तो भएको
यो चाहिँ राजनीतिकरण हो जस्तो लाग्छ मलाई। राजनीतिकरणमा अब यो चाहिँ अलिकति बाह्य प्रेसरहरू छ क्या। यो
भनेपछि तपाईँहरू महादेव पूजा गर्नुहुन्छ,
महादेव त यही कुरा यसै कुरालाई मैले तपाईँलाई यहाँनिर मैले अडाएँ।
पार्वती पूजा गर्नुहुन्छ,
मैले अघि नै पनि भने, लिम्बूले तागेरा निङमाफु निराकार ब्रह्मको उपासना गर्छ हो, त निराकार ब्रह्म नै के अरे शिवजी हो। अब राईले सुम्निमा पारुहाङ भन्छ। सुम्निमा पारुहाङको परिभाषा उसले चाहिँ पारुहाङ भनेको आकाश हो, सुम्निमा भनेको धरती हो, रियल हो, त्यो त रियल हो। किन रियल हो भन्दा वास्तवमा आकाश भनेको निराकार हो, छेत्री बाहुनले त्यसैलाई चाहिँ नि महादेव मानिहाल्छ, निराकार ब्रह्म।
महादेव।
शून्य भनेको धरती हो, रियल हो। यो धरतीको अधिष्ठात्री देवी नै आदि जगतगुरु के अरे जगत जननी जगदम्बा भगवती माता हुन्। अनि त्यहाँ फरक के हो त? माथिबाट वृष्टि हुन्छ, तल चाहिँ नि हरेक चिजहरू अङ्कुर आउँछ, त्यसपछि सृष्टि हुन्छ। त्यहाँ त फरकै छैन सुम्निमा पारुहाङ। अब मगरले पुज्छ प्रकृति पुजारी, प्रकृति भनेकै यो चाहिँ आदिशक्ति देवी भगवती हुन्, उनैको यो महामाया हो। अनि त्यसैमा हामी पुज्ने त्यही हो। अब के फरक के छ त मलाई भन?
अनि सुदूरपश्चिममा गौरा पूजा गर्छन्
गौरा पर्व मनाइरहेको हुन्छन्।
पर्व।
अब जस्तो उता के अरे ऊले के भन्छ थारूहरूले माघी मनाउँछ नि, त्यहाँ पनि त्यही छ। यहाँ हामी
अरे भनेपछि हामीले एउटा कथा पढेका थियौँ नि, अङ्गुरलाई एउटाले ग्रेप्स भन्यो, एउटाले दाख भन्यो, एउटाले अङ्गुर भन्यो, अङ्गुरै थियो त्यो त, भाषा फरक भयो, शैली फरक भयो।
त्यो त बस त्यति हो,
भनेपछि हामी सबै नेपालीहरू वैदिक सनातनी हो, तपाईँले भन्न खोजे यही हो।
वैदिक सनातन यो रियलमा हो। तर अहिले चाहिँ मान्छेहरू अब धेरै जान्ने भयो कि के भन्नु अब मैले त्यसलाई, अब कसैले कसैको कुरा मान्नेवाला छैन।
अब यही कुरा नि कल्पना दर्लामी मगरले यहाँ आएर कुरा गर्नुभयो कि हामी हिन्दू हो, हामी दसैँ तिहार मनाउँछौँ, हामी सबै मान्छौँ, हिन्दूका मठ मन्दिरहरूमा मगर पुजारी छन्, दलित पुजारी छन् भनेर उहाँले लगभग 40-45 वटा पुजारीहरूको नाम र मन्दिर समेत भन्नुभयो। वेल काउन्टर दिनलाई काहीँ कतैबाट फेरि मगर समुदायकै दाजुभाइ दिदीबहिनीहरू बोल्नुभयो कि मगरहरू हिन्दू होइनन्, मगरहरू मन्दिरमा पूजा गर्दैनन्, यी माइथान हुन्, माइथान चाहिँ हामी पूजा गर्छौँ, हामी प्रकृति पूजक हौँ, यी माइथानमा चाहिँ मगर पुजारी हो।
अनि
अब यो मनोकामनाको उदाहरण उहाँले दिनुभएको थियो, त्यसैलाई काउन्टर दिएर उहाँहरू बोलिदिनु भयो मनोकामना त मन्दिर होइन, यो त माइथान हो, माइथानमा हो, हामी मन्दिरका पुजारी होइनौँ भन्नुभयो उहाँले।
रियल हो,
यो के हो खासमा?
रियल हो त। उहाँहरूले भनेको पनि ठिकै हो, कल्पनाले भनेको पनि ठिकै हो। किन
कहाँ कुरो मिल्न त, त्यो हिन्दू होइन भन्नुहुन्छ क्या उहाँहरू?
अब हिन्दू भन्नुहोस् नभन्नुहोस् मतलब भएन, उहाँले भनेको पनि ठिक हो, कल्पनाले भनेको पनि ठिकै हो। थान भनेको त्यस्तो हो जुनै पनि एउटा सुप्रिम पावर अथवा आत्माले कुनै पनि व्यक्तिको शरीरभित्र रहेर उसले चाहिँ म यस्तो हुँ, यस्तो हुँ, यस्तो हुँ, मेरो थान यस्तो छ, थपना यहाँ छ भनेर राखिने जुन एउटा चाहिँ के भन्ने अब घर जस्तो अथवा के भन्ने छ
त्यो त मन त्यो छानो हुँदैन, त्यो खुल्ला हुन्छ भन्नुभयो उहाँले।
के त्यो थान हो, त्यही हुन्छ हो। त्यही चिजलाई चाहिँ अलिकति डेकोरेट गरिदिएको हो, त्यही मन्दिर। फरक के छ त? म त्यही भन्छु, म राम्रो लुगा लगाएर आएको छु, यहाँ हेर्नुहोस्, मै मान्छे हो नि। म गाईलाई बीज राख्न जाँदा, सुई लाउन जाँदा, गोठमा जाँदा यति बुट लगाएर यत्रो अनुहार बनाएर गएको, त्यही मान्छे हो नि म, होइन?
हो, भूमिका अनुसार फरक भयो।
अब अफिसमा जान्छु नि, अलिकति निलो कप लगाउँछु, सबै अफिसको ड्रेस लगाएर जान्छु, म त्यही मान्छे हो नि। त्यो कुनै अर्थ छैन, एउटै हो,
अघि तपाईँले अनौपचारिक रूपमा भन्नुभएको थियो नि, म बाबुआमाको छोरो हुँ, श्रीमतीको श्रीमान हुँ, छोराछोरीको बाउ हुँ, ससुरालीको ज्वाइँ हुँ, तर मान्छे त एउटै हुँ भन्नुभएको थियो।
म एउटै हो। हो त्यस्तै मगरहरूले भन्दै गरेको थान र के अरे कल्पना के अरे दर्लामी मगरले भन्दै गरेको मन्दिरमा केही फरकै छैन त।
अनि किन विवाद त आज?
यो विवाद चाहिँ नबुझेर
आज हेर्नु त कल्पना दर्लामी मगरले अन्तर्वार्ता दिँदा मगर समुदायबाटै गाली आइरहेको छ।
अब भोलि मलाई पनि आउला, यो त कहाँबाट छेत्रीले अर्जापेर के अरे बाहुनले अर्जापेर पठायो भन्लान्। अनि अब यो अर्को कुरा हजुरलाई मैले स्मरण गराएँ, हिन्दू भन्ने बित्तिकै छेत्री बाहुन अनि संस्कृत भन्ने बित्तिकै छेत्री बाहुन देख्ने, यो चाहिँ खराब पक्ष हो। अब सुन्नुहोस्, कति यो बाहुनहरूले पनि बुझेका छैन, कति यो जनजाति भनाउँदाले पनि बुझेका छैन। अब यो भाषाको कुरा आउँदै गर्दाखेरि यो संस्कृत भाषा छ नि, यो न छेत्रीको, न बाहुनको, न कामीको, न दमाईको, यो शब्द अलि मेरो भएन होला, अप्ठ्यारो नमान्नु होला। यहाँ भएका जे जे छन् नि यी कसैका होइन। संस्कृत यो देव भाषा हो। अझै पनि हामी कुनै चाहिँ के अरे लोकसेवा भिड्न जाँदा अथवा कुनै फर्म भर्नै जाँदाखेरि तपाईँको पुरा नाम देवनागरिक लिपिमा लेख्नुहोस् भनेर आउँछ नि, हो यो देव भाषा हो।
आउँछ।
अब यसको प्रमाण कहाँनिर पाउँछ त भन्दा अब खोज्दा त अरू अब जस्तो बुद्धको त्रिपिटक, जस्तो वज्रयानी, महायानी, हिङयानमा, अब मगरहरूको प्राकृतिक पुजारीमा अथवा चाहिँ अब किराँतीहरूको चाहिँ मुद्दुम, यी यसमा काहीँ पाइँदैन होइन। अब छेत्री बाहुनले बाटो भएर लेखिदिएको होला भन्नु पनि मलाई मन पर्दैन, किनभने त्यहाँ के लेखिएको छ भने पहिले सृष्टि गर्दा ब्रह्मजीले सुर उत्पन्न गर्नुभयो भनेको छ। सुर भनेको देवता क्या। अनि त्यसपछि यो सृष्टि नचलेपछि असुर उत्पन्न गर्नुभयो भनेको छ।
असुर भनेको राक्षस,
अनि त्यो सुर र असुर जहिले पनि लडाइँ गर्ने क्या। त्यो लडाइँ गर्दाखेरि जहिले पनि देवता हार्ने अथवा चाहिँ राक्षस हार्ने, यो अवस्था चलिरहने।
राक्षस हान्ने,
त्यो चल्दाखेरि त्यतिखेर हो मन्दराचल पर्वतलाई बासुकी नागको नेथी बनाएर समुद्र मन्थन गर्दा विष निस्क्यो, कालकोट के के निस्क्यो त्यो हो नि त आफ्नो ठाउँमा छ।
समुद्र मथन गरेर कालकुट विष निस्क्यो।
अनि त्यसपछि पनि नभएपछि मनु, स्वयम्भू मनु, यो स्वयम्भू छ नि हाम्रो, यो स्वयम्भू कतिले अब यो लेखावटमा छैन हो, यो स्वयम्भू त्यतिखेर मनुको रिप्रेजेन्ट गर्छ। स्वयम्भू मनु उत्पत्ति गर्नुभयो हो, स्वयम्भू मनु, स्वयंभूमिको राजा, मनु भनेको मान्छे, मान्छेको हो। त्यही स्वयम्भू मनु र यता सत्यरूपा नामको केटी उत्पत्ति गर्नु। त्यो अवस्थामा त्योभन्दा अगाडि नै देवी देवताहरूको लाखौँ वर्ष चाहिँ यो सात द्वीप सात समुद्र, अहिले सात महादेश छ, सात समुद्रै छ, सबै त्यही छ। सात द्वीप सात समुद्रमा देवी देवताको चाहिँ के भन्ने अब राज्य हुन्थ्यो अथवा एक खालको त्यो बसाइ हुन्थ्यो। त्यतिखेर देवी देवताले चलन गरेको बोल्ने भाषा चाहिँ संस्कृत हो। संस्कृत त्यति पुरानो भाषा। अब भाषा विज्ञहरूले पनि अलि पाली भाषा माथि हो, के के भाषा भन्लान्, अब त्यो विज्ञ पनि परेन म हो, त संस्कृत हो। त्यसकारण यो संस्कृत भाषा बाहुनको पनि होइन, यो अरू जनजातिहरूले बुझ्दा पनि भयो होइन, जनजातिहरू त आफ्नै भाषा छ
हजुर, आज संस्कृतको किन यस्तो विरोध भइरहेछ त चौतर्फी?
हो। त्यो ओम भन्ने शब्द छ नि, त्यो ओम ओम अक्षर, त्यो ओम अक्षरलाई पनि हटाउने भन्ने एउटा नेपाल सरकारको एउटा ऊ नै थियो नि त।
हजुर,
त्यसो हुँदै गर्दाखेरि चाहिँ वास्तवमा त्यो ओम नै यो संसार हो त, यो ओम, यो संसार नै ओम हो क्या। अनि यो हटायो भने त कुनै अर्थै रहँदैन। त्यो नासाको त्यो के अरे के एउटा स्पेसमा कुरा बुझ्नको लागि राखिने भाषा छनौट गर्दा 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 सबैभन्दा उत्तम चाहिँ संस्कृत थियो अरे, छ अरे, त्यो राखेछ भन्दै थियो कि। त्यसकारण मैले के भन्न खोजेको भने हामी जनजातिहरू अथवा यो जनजाति भन्ने शब्द पनि हिजो अस्ति आएको हो, हामी वास्तवमै मूलवासी हो।
मूलवासी भनौँ न,
त्यो मूलवासी हामी मंगोल भन्ने कुनै त्यो उताबाट आएको होइनौँ, अझै यो यही धरतीमा चाहिँ हामी उत्पत्ति भएको हौँ। अझै किराँत सभ्यतालाई हेर्ने हो भने चाहिँ यो चाहिँ एज ए होल नेपालदेखि लिएर तपाईँको पूर्वमा म्यानमार, भियतनाम, कम्बोडिया, उता जापानदेखि कोरिया, चाइना, यो सबै टिबेटन, यो चाहिँ किराँत सभ्यताको कुरा आउँछ होइन। त्यसकारण हामी किराँत सभ्यतासँग एट्याचमेन्ट मान्छे हो। र अर्को कुरा हाम्रो चाहिँ यहाँ सृष्टि भएर तिनीहरू चाहिँ उतातिर गएका हुन् क्या, हामी चाहिँ होइनौँ। त्यसकारण म के भन्छु भने हामी यहाँको मूलवासी हौँ र हामी आदिवासी जनजाति जे भने पनि हौँ। र हामीले छेत्री ब्राह्मणलाई अहिले छेत्रीहरूलाई त पुरा
छेत्रीको झन् विशेष कुरा गर्दैछु भन्नुहुन्थ्यो। छेत्री को हुन् फेरि खासमा?
वास्तवमा जसले राजा गर्छ त्यो क्षेत्र, जसले राजा राजकाज चलाउँछ त्यो क्षेत्री हो क्या। तपाईँलाई मैले उदाहरण दिन्छु, अब यहाँ मैले बोलिहालेँ, लेख लेखावट छैन। देउथलको युद्धमा 75 वर्षको भक्ति थापा कुनै छेत्री थिएन, त्यो मगरै थियो क्या रियलमा। यो राणा शासन छ नि, राणा कुँवर छेत्रीहरू भन्छ नि तिनीहरू, यो कुँवर मगरहरू हुन् सबै। अब यो भन्यो भने मान्छेलाई यो हावामा उडाए जस्तो लाग्छ। इन्डाइरेक्टली रूपमा नेपालको शासन सेन मगनदेखि यो चाहिँ राजा वीरेन्द्रसम्म अथवा ज्ञानेन्द्रसम्म इन्डाइरेक्टली रूपमा मगरले चलाएको राज्य हो यो।
ए राजाहरू, ए हाम्रा शाह वंशहरू पनि मगर हुन्?
एकदम दुई मात्रै छैन त्यहाँ, दुई मात्रै छैन। तर अब के गर्ने, अब यो हिस्ट्री भनेको जित्नेले लेख्ने हो, जान्नेले लेख्ने हो क्या। त्यस कारण हिस्ट्री त्यहाँ लुकिएको छ। त्यस कारण म के आग्रह गर्छु भने जति पनि विज्ञ जनजाति साथीहरू हुनुहुन्छ, अब एमएनओ मङ्गलका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति गहिरिएर पढेर आफ्नो हिस्ट्रीलाई पनि लेख्ने काम गरौँ। हामी कुनै मङ्गोल भन्ने देशबाट हस्तान्तरण भएर यो नेपाल धरती टेक्न आएको होइन। हाम्रो पुर्खा उहिलेदेखि नै थियो, यही हो, सृष्टिको सभ्यतादेखि नै यही हो। मैले अघि भागवतको उदाहरण दिएर पनि भने, मैले मानस खण्डबाट हाम्रो चाहिँ सृष्टि भएको मानिन्छ। बुद्धहरूको उसमा पनि हेऱ्यो भने हाम्रो के अरे सृष्टि चाहिँ उता टिबेटनतिर पर्छ, टिबेट अहिले टिबेटमै पर्छ नि। त्यसकारण खस राज्य हुँदाखेरि
राजा मगरै थियो,
मगर नै हो। त तपाईँको चाहिँ यो पटना, लखनऊ, यो चाहिँ ऊहरू यो नेपाल थियो भने टिबेटले पनि नेपाललाई उ दिनु पर्थ्यो नि, तपाईँको कुद दिनु पर्थ्यो।
कुत कुत
र त्यो मानसरोवर चाहिँ नेपाल विश्वको एउटा चाहिँ मूल भाग भनेको बिच भागमा र त्यो चाहिँ नेपालकै हुनुपर्छ भनेर त्यतिखेर त्यो मानसरोवर नेपालकै हो। पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज कुमाउँ के अरे यो सतलज नदी, त्यो सतलज नदीको नाम थाहा छ हजुरलाई? त्यो सज्जल हो। त्यो जललाई के अरे आचमन गरेर जे बोली त्यही हुन्थ्यो, त्यसरी सज्जल भनेको अहिले सतलज भयो, बुझ्नु भएन?
ए।
त्यसकारण मैले के भनिरहेको छु भने आज पनि अब यो साथीहरूले जे जे जस्तो खालको कमेन्ट गरे पनि, जे जे भने पनि, जसो जसो भने पनि हामी मगरहरू चाहिँ वास्तवमा मंगोल चाहिँ होइन।
अब म अन्तिममा छु, यहाँसँग म अब क्रमबद्ध रूपमा फेरि अर्को अङ्कमा पनि कुरा गर्ने अनुमति माग्छु। अहिले कुनै अरू विषयमा दर्शकलाई भनिदिउँ, उहाँसँग म अरू विशेष विषयमा फेरि कुराकानी गर्नेछु। तपाईँहरू दसैँ मान्नुहुन्छ होइन?
दसैँ मान्नु
रातै टिका लाउनुहुन्छ,
यो टिका चाहिँ रातो लगाउनु त हिजो अस्ति रङ आयो त्यो लगाएको थियो, सेतै हो।
नत्र सेतो होइन? रातो र सेतोमा के फरक छ?
रातो र सेतो के फरक छैन।
जस दसैँ मनाउनुहुन्छ
दसैँ र तिहार वास्तवमा भन्ने हो भने मगरको प्रोपर चाड हो। तर जो मान्छे चाहिँ यो हिमालको फेदतिर हुनुहुन्छ नि, अलिकति उहाँ अलिकति माथि के अब अरू समुदायभन्दा अलिक टाढा, जो भेडा बाख्रा चराएर अलिक जङ्गल रूपमा गएको हुन्छ नि, महिनौ वर्षौँ उता हराउने, उहाँहरूले चाहिँ त्यहाँनिर त्यो आफ्नो संस्कार हुन्छ नि, अब यो नमानेको पाइन्छ त्यहाँ र मगरको होइन भन्ने पनि।
होइन, अब आइसक्यो त मगर सङ्घकै कतिपय पदाधिकारीले भाषण गर्नुभएको छ, दसैँ मनाउन अब बिस्तारै छोड्दै जानुपर्छ, दसैँ हाम्रो चाड होइन भनेको भिडियो हामीले हेरेका छौँ।
अब सुन्नुहोस्, म भन्छु यो कसको बाहुनको चाड हो त?
बाहुनको हिन्दूको भन्ने भयो क्या, हिन्दूको बारेमा त तपाईँले त्यत्रो व्याख्या गरिसक्नुभयो।
ल अब सुन्नुहोस्, बाहुनको चाड हो भने बाहुनले टोपी लाउने होइन, टोपी पाल्ने हो। बाहुनले टिका लाउने होइन, चन्दन लाउने हो। बाहुनले के अरे दौरा सुरुवाल लाउने होइन, धोती लाउने हो। बाहुनले टिका लाउने होइन, चन्दन लाउने हो। बाहुनले टोपी लाउने होइन, टोपी पाल्ने हो।
यो मगरलाई यो जनजाति आदि मूलवासीहरूले लाउने होइन,
यो हो यहाँको प्रोपर त्यो हो नि। कहाँको चाहिँ नि बाहुनको? बाहुनले त यहाँको हाम्रो संस्कार संस्कृति एडेप्ट गरेको, मानिदिएको।
महादेव पूजा तपाईँहरू गर्नुहुन्छ
बाहुनले त हो। यसैमा म कुरा गरेँ, वेदमै पाइन्छ के छ भने संस्कृतमा दयाया सर्वभूतेषु सन्तुष्ट्या एन केन वा सर्वे इन्द्रिय उपशान्ति च तुष्यन्तेषु जनार्दन। के भनेको छ भने दयाद्वारा आफ्नो इन्द्रियलाई दमन गरेर दयाद्वारा सबै भूत भनेको जीव जीवात्मालाई, जीव जीवात्माको सेवा गर्नु नै जनार्दन भगवान प्राप्ति गर्नु भन्ने बाहुनको भनाइ हो। बाहुनले काटमार गर्दैन,
भनेपछि बलि प्रथाको विरोध गर्छ नि, त्यो ठिक रहेछ त्यसो भए त होइन?
बाहुनले बलि प्रथाको विरोध गर्ने त बाहुन हो,
तपाईँहरू गर्नुहुन्न।
गर्ने त अहिले एमएन मङ्गल लगाए खै को कोले को कोले गर्छन्, अधिकारको नाममा गर्छन्।
पशु अधिकारका नाममा दसैँ आयो कि बलि प्रथाको विरोध भयो, गढीमाई मेला आयो कि बलि प्रथाको विरोध भयो, के हो यो?
प्रकृति पुजारी भइसकेपछि प्रकृतिको अधिष्ठात्री देवी, देवी आदिशक्ति भगवती माता बलिप्रिय हो, बलि दिनुपर्छ। तर बलि दिने भनेर जय लगेर दिने काट्ने, जस्तो पाए त्यस्तै काट्ने, तिथि मिथि पनि छैन त्यत्तिकै काट्ने, त्यस्तो होइन। त्यो त त्यो पशुलाई त्यहाँ बलि दिँदा त्यहाँभित्र भएको सूक्ष्म के अरे स्थूल शरीर के अरे सूक्ष्म शरीर चाहिँ अव्यय स्वर्ग प्राप्ति हुन्छ। यो भागवतदेखि लिएर दुनियाँ ठाउँमा देवी भागवतमा लेखेको पाइन्छ, पढ्नुहोस् न, अनि पो हुन्छ त।
तर जब दसैँ तिहार आउँछ
अनि दसैँ तिहार आउँछ अनि त्यसपछि बलिको विरोध हुन्छ।
बलिको विरोध हुन्छ।
म आफ्नै भेटनेरी टेक्निसियन, अब मैले बलि के अरे एउटा चाहिँ आत्मा परमात्माको बारेमा जीवात्माको बारेमा कुरा गर्दै गर्दाखेरि वेदले के भन्छ भने सुरमुनिदेखि भुसुनासम्म, सुर भनेको देवता, मुनि भनेको तपस्वी, भुसुना भनेको हामीलाई टोक्ने। त सुरमुनिदेखि भुसुनासम्म समान आत्मा हो।
बुझ्नु भएन? त्यो कर्मको आधारमा त्यो भुसुना पनि भोलि बन्न पर्छ, त्यहाँ छ नि त। त्यो त ब्राह्मण त्यो थाहा पाउँछ क्या, ब्राह्मणलाई त्यो थाहा कुरा भएर ब्राह्मण भनेको त। यहाँ जो कोही ब्राह्मण छैन, त्यही भागवतमा जब कली लाग्नेछ मै हुँ भन्ने ब्राह्मण विशेष स्थानमा बसेर झुट्टो प्रवचन दिनेछ, मान्छेले मान्छेको मासु खानेछ, रक्तको पात हुनेछ, महा भयङ्कर ठुला ठुला रोग उत्पन्न हुनेछ, जति जति रोगको निराकरण गर्यो झन्झन ठुलो रोग उत्पन्न हुनेछ, गाईले नर खानेछ, ठुला ठुला बरपिपल ढल्नेछन्, घर घरमा मदिरापान धुम्रपान यस्ता रन्डीबाजी हुनेछ, अनि आइमाईको राज्य हुनेछ, च्यौसरीको धर्म उत्पत्ति हुनेछ भनेको छ, झरीको च्यौसरीको धर्म उत्पत्ति त्यस्तै भइरहेको छ नि त।
त्यस्तै हुँदै गइरहेको थियो।
हो, ब्राह्मण अहिले कोही पनि छैन ब्राह्मण, यो देखिएको ब्राह्मण होइन। ब्राह्मणको त रौँ समेत पनि त्यति पूजनीय हुन्छ, जस्तो जगमान गुरुङलाई अहिले म उदाहरण दिन्छु, रौँमा पनि उसको शक्ति हुन्छ, त्यसकारण ढोग्न योग्य हुन्छ ब्राह्मण देवता भनेर। अहिले देखिएका यी सबै यो एपियरेन्स, भौतिक एपियरेन्स ब्राह्मण होइनन्। त्यसकारण ब्राह्मणले त मैले अघि भने दयाय सर्वभूतेषु सन्तुष्ट एन केन वा सर्व इन्द्रिय उपशान्ति च तुष्यन्त्यासु जनार्दन। त्यो दयाद्वारा सबै भूतलाई भनेको, भूत भन्ने बित्तिकै यो भूतप्रेत होइन, यो जगतमा रहेको प्राणीहरूको सेवा गर्नु नै भगवान प्राप्ति गर्नु भने हो।
भनेपछि बलि दिनु विधिपूर्वक दिनु सही हो, तर भगवानको नजरमा, देवीको नजरमा, देवताको नजरमा तपाईँले भनेको सुरमुनिदेखि भुसुनासम्म त एउटै हो।
सही हो, एउटै हो।
अनि कसैलाई बलि दिएर भगवान खुसी हुनुहुन्छ? आफ्नै सन्तानलाई, ती पनि सन्तान हुन् नि त।
हो, यहाँनिर कुरा छ। त्यसैले मैले के भने अघि पनि मैले बार बार उदाहरण दिइसकेँ, ससुराली जाँदा म ज्वाइँ हुँ, हो, अफिसमा जाँदा म एउटा कर्मचारी हुँ, म ओखलढुङ्गा घरमा जाँदा म आमाको छोरा हुँ, दाजुभाइको दाजुभाइ, दिदी बहिनी हो, छोराछोरीको म बाउ हुँ, मेरो धेरै पहिचान छ नि। त्यस्तै यो पञ्चतत्त्वमा रहेका अब जस्तो पाँचवटा देवताहरू, जस्तो देवताको कुरा आउँछ, शिवजी, महादेव शिवजी, विष्णु, देवी, गणेश र सूर्य, पाँचवटा देवता। यी पाँचवटा देवताले सृष्टि गर्छन् होइन। कहिले देवीको पालो आउँछ, कहिले गणेशको पालो आउँछ। गणेश पुराण हेऱ्यो भने गणेशै ठुलो, विष्णु पुराण विष्णु नै ठुलो, शिव हेऱ्यो शिवै ठुलो, अब यो के अरे सूर्य हेऱ्यो सूर्यै ठुलो। तर त्यो कल्प अनुसारको उनीहरूले त्यो उनीहरूलाई पुजिरहेको हुन्छ, तर व्यक्ति एउटै, त्यो परम परमेश्वर अथवा सुप्रिम पावर एउटै हो क्या, मै जस्तो मैले अघि भने नि उदाहरण हो। त्यसकारण बलि दिनुपर्छ विधिपूर्वक, र बलि दिनको लागि अथवा बलिको भक्त गर्ने के देवीको भक्ति गर्ने नै यो मगरहरू। र आज पनि त्यो हरेक मगरहरू, धेरै मगरहरूमा सात्विक भक्ति र यो चाहिँ के भन्छ तामसिक भक्ति दुइटै चाहिँ शक्तिहरू आइरहेको हुन्छ।
भनेपछि
यो दसैँ र तिहार वास्तवमा यो राई र मगरको हो।
राई र मगरको, तर आज उहाँहरूबाटै विरोध छ, जनजातिबाटै विरोध।
अब उहाँहरूले अब त्यो जान्नु,
टिका लाउनु भन्नुहुन्छ, हामी बाहुन छेत्रीले टिका लाउँदा उहाँहरू कालो टिका लाएर आइदिनुहुन्छ।
अब मगर म यही मगर साथीहरूलाई भन्न चाहन्छु, कुनै थान मन्दिर देवी देवतामा गएर, देवताको थानमा गएर कुखुरा सुँगुर जे जे काटे पनि काटिसकिसकेपछि त्यो कोरा अक्षतामा त्यो रगत हुन्छ नि, त्यो बलिदिएको रगतलाई त्यहाँ लगाएर कति ठाउँ मगरहरूले लगाएका छन् छैन भने यो हेरेर उनीहरूले पनि बुझ्छन् होला, लगाएको छन् नि। अब त्यो कसको बाहुनको हो त? ब्राह्मण भन्ने बित्तिकै त अहिले त कोही पनि ब्राह्मण छैन, मैले अघि नै भनिहालेँ। ब्राह्मण भनेको त्यस्तो हो के भने उसको रौँ रौँमा शक्ति हुन्छ। उसले यज्ञ यज्ञ होम होमादि देव कार्य पितृ कार्य गर्दा यो शून्य आकाशमा भड्केका लाखौँ आत्माहरू छन् नि, त्यो तर्छ क्या।
हजुर,
आकाश शान्ति, पताल शान्ति, जले शान्ति, वनस्पति शान्ति, अग्नेय शान्ति, यो गरेर होम होमादि गऱ्यो भने त त्यो सबैले पार तर्छ, त्यो धुन्धकारी पार तरे जस्तो। त्यो हो ब्राह्मण। अहिले त कोही पनि छैन ब्राह्मण।
आफूले आफूलाई चिनौँ, आफूले आफ्नो इतिहास नमेटौँ, होइन त?
नमेटाउँ। त्यसकारण मैले के भन्छु भने हाम्रा चाहिँ मगर दाजुभाइ तथा दिदीबहिनी अथवा चाहिँ समग्र अब आदिवासी जनजाति उहाँहरूलाई हामी हामीमा नजुधौँ। अहिले छेत्री बाहुन लखटौँ अभियान जुन भनिरहनु भएको छ यो एकदमै दुःखद कुरा हो। यदि छेत्री बाहुनलाई हामीले यहाँबाट नामेट गऱ्यौँ भने हाम्रो अस्तित्व चाहिँ गायबै हुन्छ। यो त रियल हो।
आफ्नो खुट्टामा आफै बन्चरो हान्नु बराबर हो। किन? किनकि छेत्री बाहुनले त उहिलेदेखि राज्य गरे हो नि त। अहिलेसम्म के अरे हाम्रो संस्कार संस्कृति मेटिएको छ त छैन नि। तर यही रूपमा अर्को चाहिँ कुनै धर्म अथवा संस्कारका व्यक्ति आयो भने, क्रिस्चियन आयो भने हामीले गरेको चिज सब शैतानले गरे हुन्छ। यानि कि महादेवको गला भएको सर्प समेत शैतानको प्रतीक हुन्छ। अनि भनिसकिसकेपछि हाम्रो अस्तित्व रहन्छ। पढेर के हुन्छ? म बाइबल पढ्छु, बाइबल पढेर जानेर सबै जानेको छु त। ओल्ड टेस्टामेन्टदेखि प्रकाशको पुस्तकसम्मको कुराहरू जाने। त्यसकारण त्यो पढ्दैमा त्यही हुनुपर्छ भन्ने होइन नि त, बुझ्नु भएन? त्यसकारण हामी हाम्रो संस्कार संस्कृति रीतिरिवाज चाहिँ जसरी हुन्छ नामेट नबनाऊ, बस यति हो।
हस्, यो महत्त्वपूर्ण र फरक खालको अलिकति ज्ञानवर्धक विषयमा यहाँसँग कुराकानी गर्न पाउँदा अत्यन्त खुसी लाग्यो।
हस्, धन्यवाद,
फेरि अर्को विषयमा यहाँसँग अर्को महत्त्वपूर्ण कुराकानी गर्ने अपेक्षा र आशासहित बिदा हुन्छु। समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।